आज हामी यहाँ पुरा हल्का तरिकाले आज माछा मार्ने प्लानिङ छ।
नेपाली नेपाली हिरा भेटेँ मैले, हिरा भेटेँ मैले, हिरा भेटेँ।
अनि यहाँ पौडी खेलिन्छ यहाँ सरर लाएर। अनि अहिले यहाँ पौडी खेलेको पनि देखाउँछ हामीले, हेर्न सक्नुहुन्छ। आज हावा अलिक कम्ती रहेछ, पौडी खेल्न सकिन्छ। तर निकै गर्मी छ, बिहानको 8 बजेकोतिर, दिउँसोतिर चाहिँ सकिँदैन धेरैले। उहाँ साथीहरू पौडी खेल्दै हुनुहुन्छ तिर। भगवान् के हो यो त सुनको साँच्चै के आएको छ यो त?
सुनको सुनको सुनको
कहाँबाट ल्यायो त नि?
यही थियो होइन।
हामी गर्मी छ यहाँ, चिसोलाई चाहिँ फ्रिजमा राख्दैछौँ है गाइजहरू।
साह्रो गर्मी छ, अब फ्रिजमा राख्नु पऱ्यो समुद्रको फ्रिजमा।
यसरी खाने अब व्यवस्था त गर्नु पऱ्यो। नुनिलो पानी खाएपछि अहिले यहाँनिर हाल नि त फ्रिजमा,
अहिले एकछिन नआएर यहाँनिर हालौँ है, यहाँनिर है,
अलि सानो सानो फ्रिजमा हाले नि हुन्छ, खासीको असर पर्दैन।
यति गरेर यस्तो गरौँ होइन। अहिले
लाइन कहाँबाट? यो लाइन उताबाट जोडेर आएछ, त्यहाँबाट जोडेछ।
लाइन उताबाट जोडेको छ, त्यहाँबाट यतिमा गरौँ होइन त।
ठिक छ ठिक छ ठिक छ। अहिले फेरि अब पौडी खेल्ने तयारी, माछा मार्ने।
अब पौडी खेल्ने होइन, माछा मार्ने, अब माछा मार्ने तयारी आउनु म है गाइस, यता गाइस अब यस्तो ल्याएको झोला खोज्छु है।
अब कता हो माछा? यस्तो पो छ त यहाँ त। ए झोलाभरि हामीले यसरी नयाँ स्टाइलको माछा मारेर कति आज बोरो नि ल्याएको है गाइजोरी।
यो पानी पानी हो होइन, माछा मार्ने तरिका है, माछा मार्न आएको है यो हामी। अब कस्तो हुन्छ हेरौँ। पहिलो ट्राई हो, पहिलो चोटि हो
ए दिप्ची माछा साछा पकाएर नि खाने हो है।
होइन,
ओ ए रोटी त के लाओ, भोक लाग्यो भने खानालाई अहिले दन्काउनुपर्छ।
होइन, माछा मार्ने हो।
अहिले रोटीलाई यहाँ मान्छेलाई भोक लगाएर खानु छैन, त्यहाँ माछालाई खुवाउनु पऱ्यो यार।
माछा मार्नेलाई यस्तो गरेको गाइस।
त्यति गरेर पनि परेन भने त लखर्नुपर्छ। ए भगवान्, यहाँ त पानी त चिसै छ यार। ओहो ओहो कति चिसो हो, तर लास्टै नुनिलो छ है गाइजहरू यो पानी। माछा यत्रो यत्रो छ त यहाँ त है। ओए त्यो उ लिएर आऊ, त्यहाँ छोप्नुपर्छ बोरो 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 लिएर बोरो। गाइजहरू माछा थोरै छैन यार यहाँनिर होइन। उता हाम्रो गाइजले उता गराउँदैछ दाजु। ओ ए मैले माछा ल्याएर आएको आउनु। गाइजहरू हामी यहाँ माछा मारल है।
तर यहाँ माछा छैन, यहाँ माछा छैन है।
निकै यहाँ त दौडिरहेको छ। अहिले यहाँ माछा हेर त कति आयो यहाँ। के हो माछा हो कि जोबा? के हो जोबा र जोबा?
नकराउन नकराउन नकराउन।
जोबा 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 भाइ टोक्ने। ए हेर चाहिँ, ए के हो यो?
के हो यो?
देप्चीले कि देप्चीले गाउँदै मार न। धोते त हुन्न के जोबाले जोबा केही हुन्न के त्यस्तो भएको ए जम्पा ए जम्पा न ए जोबा जोबा जोबा। ए के हो यस्तो?
त्यो माछा एउटा उयो थियो एउटा त्यो हेर हेर होइन, ऊ के त्यो के भन्छ यो बहुत महँगो माछा हो यो।
ए चिप्लो चिप्लो सामान
छोपिसकेर अनि के समात्नु? यता देखाउनु, यता देखाउनु, हेर यता देखाउनु, तिम्रो मोबाइलमा देखाउ कि
अर्को गाइजहरू यहाँ यस्तो माछा छोपेछ है हामीले। के हो यो?
यो उसले खान्छ कि जापान।
ओइ यता पुरा गोरु जस्तो गर्दछ चरा त।
हेर त यार, हेर त
खानुपर्छ है। ऊ के अरे ऊ ल्याउ न, प्लास्टिक छ कि त्यहाँ ल्याएर, बोरो छ कि बोरो?
बोरो कहाँ छ
ऊ त्यहाँ म लुगा राखेँ त्यहाँ प्लास्टिक छ क्या भित्र। ए यो के खालको मासु होइन, तर मासु मात्रै हो, कति मिठो हुन्छ। पक्न न,
भाइको टेक्निक देख्यो।
डराले पितानी फालेको त्यही पनि धन्दा त निस्केर बुझ्दै आएको, आँखा झिम्काउँदै आएको। के अझै अझै फाल त फाल्नु हो। अब एक थाक भइहाल्यो, गइहाल्नुपर्छ भुटभाट गरेर। मर्दा त मर्दैन होला नि खाएर।
मर्ने माछा हुन्छ क्या त्यो, उयोहरू खान्छ त्यो एकछिन हुन्छ माछाको नामै थाहा छैन।
गाइजहरू आउने बित्तिकै ठुलो बाम पऱ्यो है।
गाइसहरू
एक डिब्बाको 2 केजीको डिब्बाभरि भयो यार। अझै अरू नै आउँछ। ऊ यता त कतिसँग कति माछा ऊ हेर न, भात खान आएका।
त्यो भाँडा लान्छ कि त्यो नगर्नु, हामी उठे जानुपर्छ, उताबाट यता हाल्नुपर्छ कि
ऊ भाँडा त राम्रोसँग थाहा थियो नि।
भाँडा त धुन हाल्छ कि त्यो। हेर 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 भित्र यार, भित्र बाहिर निस्क्यो।
ल खोइ यहाँ रोटी चाहिँ फसेको छ भएन कि। ऊ रोटी चाहिँ निस्क्यो,
नजाउनु नजाउनु त्यहाँ जान्छ कि
ऊ रोटी चाहिँ बाहिर निस्किसक्यो। त्यो ऊ जो भएन कि टाइट भएन, त्यो त्यसलाई अलिक मजाले कसेर अनि ठ्याक्क उ गरेको भए हुन्थ्यो।
पानी पऱ्यो भने
हेर त यहाँ कति छ।
उताबाट जाऊँ कि, उताबाट जाऊँ, यता आउनु, यता त्यहाँ मान्छे गएपछि जान्छ कि उताबाट भाँडा आइरहेको छ त्यो मान्छेले जाने।
ल ल ल मोबाइल चाहिँ पौडी खेल्नुपर्छ। ल भिडियो गर त। गाइजहरू माछा है यहाँ उयो थापेको यति छ है। आमामामा थोरै छैन त।
नजाउनु त्यहाँ, नजाउनु।
गाइजहरू हामीले भेटाएको यो माछा हो है, यहाँ अहिले सुतिरहेछ बिरामी भएर पारियो।
अक्टोपस।
अब हामीले उता उसो पनि पारेको।
गाइस, मेरो साथी पौडी खेल्दैछ गाइस समुद्रमा। ओए उता माछा टान्ला है, माछा टान्ला है, माछा टान्ला।
मजा आउने रहेछ है, तर लास्टै नुनिलो यार। छ्या।
मुखबाट खानु है।
ओहो
ए भगवान्, मुखबाट खानु।
भगवान्, यो नुन हालेको कि के हो यस्तो।
ए भगवान्, ए माबुल्लाको झारीमा आइज, ए माबुल्लाको झारीमा। मेरो बुलटुथ पानीमा डुबो चाहिँ थारे, काम गर्न छोरो, पानीमा डुबो छ नि मेरो बुलटुथ।
गाइजहरू लास्टै थके लाग्ने रहेछ नुन पानी यहाँ त। ए खुट्टा आउँदै कोता रहेछ यार, के चराएर कस्तो नुनिलो हुन्छ समुद्रको पानी। मेरो गफ खाने जस्तो लाग्छ होला, ल लास्टै नुनिलो हुन्छ यार, बिजोक नुनिलो। फ्रिजको अनि हावा एसीको, तर सम्झना तिम्रै छ झल्को बेसीको। हुर हुर। ओए माछा पऱ्यो हेर त। आमामामामामा यति माछा हुने नि त। पछि रोटीभरि बाहिर निस्केछ, कहाँबाट जान्छ भित्र? खोइ माछै परेन कि यार, 2.5 किलोको मात्रै मारेर यार, छैन एउटा नै। हेत्तेरी यार, रोटी मात्रै खाएर भएछ नि यार। गाइजहरू माछा यति आयो नि तर पर्दैन यार, के भएको, भित्र जाँदै गएन यार। ऊ उहाँ त यत्रो आएको छ यार, ऊ यहाँ हेर न यता कति आएन, छैन नि माछा छ त है। त्यो पानी पोल्दै फाल्नु पर्ने त। ए भाग्यो यार झन्डै। यत्तेरी यार, अहिले छ क्या त, हल्लो त।
आधी घन्टाभित्र निकाल्नु पर्यो क्या, आधी घन्टामा निकाल्नु पर्यो।
एकछिन अब त्यस्तै लहर्दै निकाल्दै गर्नुपर्छ है गाइजहरू। यहाँ माछी हालेर यसमा चाहिँ गोटा 3टा कि 4 भएछ होला। पहिला पानी फाल न, पानी तार न पहिला। माछा मार्ने तरिका यस्तो है गाइजहरू। ऊ ए कहाँबाट भाग्यो माछो गाडीमा?
कहाँबाट कहाँबाट?
ऊ
यहाँ पनि छु हो,
ए यहाँ लुगामा रहेछ क्या हो, यहीँबाट दुब्रे हो खोइ हो चाहिँ त निस्केर भागेको सिथार्ने। हेत्तेरी ऊ उहाँ हेर दुब्रो माछे।
एउटा निस्कन्छ।
हेत्तेरी यार, उफ्रै खाने यहाँ। अहिले अरे यो रुमाल अलिक टाइट गरेर मार्नु पऱ्यो क्या ठ्याक्क। ऊ तिनवटा कि कतिवटा रहेछन्, चारवटा छन् यार।
ठिक चारवटा पाँचवटा रहेछ। ए यति भए पुग्छ हामीलाई, दिनभरि गर्दाखेरि हामीलाई पुग्छ होइन र?
ल ल ल ल ल ल ल छोपो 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 घनान घनान। ए यहाँ एक डिब्बा हो गाइजहरू यार, माछा त यार
गाइस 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 ई गाइस ई ई गाइस ई ई गाइस ई है गाइस
अलिक ठुल्ठुलो परेन के, ठुलो परेको एकै छाक हुन्थ्यो। ओइ तेरि यार, नुन पनि आहा पारो यार। हाम्रो दोस्ती आउँदै हुनुहुन्छ नास्ता सास्ता लिएर ढकन लाएर उ गरेर राख्नुपर्छ, यहाँ चराले लैदिन्छ फेरि।
ई गाइस।
अलि हर यस्तो हुनु पऱ्यो कि यो अलिक टाइट बनाऊ
एउटा सिङ्गो रोटी एउटा यसले फकाउनु
भयो। गाइजहरू यहाँ तातेर तातेर के अरे फेरि अर्को लट है, अर्को लट माछाहरू यहाँ मुरा दुई छन् है, मुरा दुई छ।
हो।
ए खुट्टा फल्छ, ल ल ल ल कम कम
कन्टो कन्टो
कति मुरी भाग लाग्यो अघि त दुब्रे थियो एउटा त यार।
कति मरो कति
ए लु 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 निकाल निकाल हाल भन लु।
हो के
ओइ साँच्चीकै टन्नै रहेछ नि त। ओहो बाम बाम छ नै त पुरै है।
होला नि यो
खै कुन चाहिँ निस्कन्छ?
माछा माछा खोइ
टुङ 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 टुङ।
ए भयो गयो
जत्रो भने नि हत्ता भनेको हत्तै हो नि, हत्ता गरेर यो पानी अलिक धेरै भएको भाग्नु
हत्या गरेपछि
भाग्दैन, भित्र भित्र लुक्छ कि यिनीहरू।
राम
खोपुस नि हाल्दा खानु बिचरा। यस्तै अलि 2 फेर पऱ्यो भने त भइहाल्यो।
नभए पनि ठिकै छ, एक खानु पाएँ भइहाल्यो एक दुईवटा।
होइन तपाईँले डाँडै फल
हाल न डिब्बाभित्र ल पानी। गाइजहरू माछा त यता 2.5 लाखको माछा यता पुरै तातेर मरे त यार। यहाँ दुइटा त तल गयो यार, यो त तातेर नि पुरै पाकिसक्यो क्या। यसको त कस्तो यो उयस भित्रबाट कालो आएको थियो भाइ, खाएको माटोमा नि। कहाँ गयो होला?
यसको त्यो बाहिरको कभर निकालेर फालिदिउँ न, यसको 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 यो कभर निकालेर फालिदिउँ न, यो कभर त फाल्ने नै हो कि यसको।
के को के खबर किन अहिले फाल्ने बेला भएन कि सर्दी त्यत्तिकै।
ए माछा यसको ए गर नि,
यसको कम त मिठो हुँदैन होला।
कुडुक कुडुक हुन्छ यो टोकिँदैन।
आज लुडाउनु पर्छ है, लुडाउनु पर्छ।
यो के यो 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 निकालिदिउँ न यसको।
भेराइटी भेराइटीका कुन छैन, निस्किसकेको छ होला। माछा छ क्या त्यसभित्र?
यो कभर मात्र, बाहिरको कलर चाहिँ कभर मात्र हो कि यसको के भन्नु?
होइन,
हो, बाहिरको त कहाँ खान्छ त नि अनि?
खाने नि यही त हो नि।
बाहिरको होइन, खाने त्यही
यो कि
यसको छाला यो फाल्ने हो, यो
त्यो त कभर त हड्डी त फाल्ने होला नि त।
हड्डी कहाँ छैन कि त, हड्डी त त्यस्तै हो, छोडिदिएको भयो त्यस्तै नजान।
यसको हड्डी नै हुँदैन के तपाईँ, यसको छाला मात्रै फाल्ने हो कि यो कालो।
के हो?
भरे भिडियो बनाएर हेरेर फाल्नुपर्छ क्या। ए के के खाने। हाम्रो यता जारी छ, उहाँ फ्रिजबाट चिसो निकाल्ने कार्यक्रम जारी छ। यति एउटा मात्रै हो, केही छैन अरू नास्ता पक्ने।
यसरी मार्दा मेहनत अलिकति जान्छ।
अब के अरे यसरी हो, यो तरिकाले हो। यहाँ यस्तो माछा छ यसरी चाहिँ अरे यो तरिकाले त्यहाँ चाहिँ ऊ भाँडो छ यहाँनिर, यस्तो सेतो सेतो नागा राख्ने। यसरी हामीले अर्ग्यानिक तरिकाले चाहिँ गाइजहरू यता ओए एकै ठाउँ थाप्देऊ न ठिकै, पानी भएर फाल्नु पर्छ, खाएर खान सक्ने फाल्न सक्ने पनि लानुपर्छ। अर्काको चस्मा लाएर
रहर लागेको थियो जम्मै के अरे झऱ्यो भने त सकियो त म।
हामी अब ल्याएर माछालाई यसको तत्लाहरू अनि यहाँभित्रको आन्द्रा भुँडीहरू फालेर यो भयो अनि यो भयो होइन। यहाँ चाहिँ अब यस्तो काटिसकेको छ, यति भइरहेछ। अब यसलाई ल्याएर ट्याक्क अब यो रेडी हुँदैछ, रेडी भयो। मसलाहरू सब रेडी भयो। अब यो पाकाउने पाचन क्रम जारी छ, फ्राई सुरु हुँदैछ। यो चाहिँ दाल हो यो। अब माछा काटिदिन्छ यहाँ चाहिँ। अब माछाको फ्राई, माछा भन्ने माछा फ्राई गर्ने तेल तातेर रेडी छ, दाल पनि पाक्दैछ। अनि अब यसको पालो यो पाकेर चाहिँ फ्राई भएर रेडी भयो। अब ग्रेभी हाल्ने फ्राई हुँदैछ। यहाँ यता पनि यता दाल फ्राई हुँदैछ, यहाँ अझै छ होइन। गर्मी गर्मी छ, गर्मीमा भएन के गर्ने, खाना चाहिँ पकाउनु पऱ्यो है। अब फ्राईको तयारी हुँदैछ। मर मसला ग्रेभी चाहिँ पछि हुन्छ, वेट गर्नु होला। यस्तो दामी बनाएर हजुरलाई देखाउनेछ, खाम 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 जस्तो हुनेछ। माछा तयारी भयो है। अब हामी खाने तयारीमा यहाँ यतातिर यतातिर छ, यहाँनिर खाने मान्छेहरू। म यता छु, धेरै त खाँदिनँ, यति हो, गासेक मात्रै हो, धेरै खासै मिठो हुन्छ मलाई माछा मासुमा खासै जोड गर्दैन। त्यही खसीको मासु, के भन्छ बोकाको यो माछा चाहिँ खासै ठिक लाग्दैन मलाई, खाने मात्रै हो। खासै स्वाद पनि मिठो लाग्दैन, गन्ध नि खासै मिठो लाग्दैन, खासै खानु पनि मन लाग्दैन। त्यही गरेर दुई पिस मात्रै हो, धेरै खानु।